देशकै सबैभन्दा चर्चित जनप्रतिनिधि हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन। मेयर बालेन नयाँ पुस्तामाझ अझ लोकप्रिय छन्। उनको कामको प्रशंसा गर्नेको जमात ठूलो छ। यति मात्र होइन, मेयर बालेनको जोश र उनले राजनीतिक क्षेत्रमा देखाएको नयाँ ऊर्जाशील कार्यको चर्चा घर, कार्यालय, विद्यालय, चिया चौतारी सबै ठाउँमा हुने गरेको छ। तर पछिल्लो समय उनै मेयरको नगरमा विभिन्न लफडा चल्न थालेको छ। महानगरका कर्मचारी पनि मेयर बालेनसँग असन्तुष्ट हुन थालेका छन्। काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृतदेखि अन्य पदाधिकारी टिक्न सकेका छैनन्। जागिर अवधि हुँदै राजीनामा दिइरहेका छन्। मेयर बालेन नभएकै बेला महानगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द शर्माले पनि राजीनामा दिएका छन्। निमित्त प्रमुख प्रशासकीय अधिकृतले समेत राजीनामा दिएपछि महानगर भद्रगोल अवस्थामा पुगेको छ। शिक्षा विभागका प्रमुख समेत रहेका उनले जागिर अवधि 15 महिना बाँकी हुँदै सोमबार राजीनामा दिएका हुन्। उनले राजीनामा दिएसँगै महानगरको प्रशासनिक काम ठप्प भएको छ। महानगरपालिकाले पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरण गर्दा अनियमितता गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारवाही सिफारिस गरेपछि शर्माले निमित्तको जिम्मेवारी सम्हालेका थिए। शर्माले राजीनामा दिएसँगै शिक्षा विभागका नीतिगत काम पनि रोकिएको छ। यसअघि दुई प्रमुख प्रशासकीय अधिकृत फेरिएका थिए। 2079 भदौ 17 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिव बसन्त अधिकारीलाई काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा पठाएको थियो। तर उनले महानगरपालिकाको कार्यपालिकाको निर्णय हेरफेर गरी आफन्तलाई जागिर खुवाएको आरोपमा महानगरले अधिकारीलाई कारवाहीका लागि 2080 पुस 16मा बिदामा बस्न निर्देशन दियो। यही प्रकरणमा महानगरले महानगरपालिकाका अन्य 3 कर्मचारी निलम्बन गरेर कारवाही गर्यो। अधिकारी बिदामा बस्दै सरकारले मधेसी आयोगको सचिवमा सरुवा गर्यो र महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतमा सहसचिव प्रदीप परियार 2080 माघ 5 गते आएका थिए। उनी पनि एक वर्ष पनि टिक्न सकेनन्। झण्डै 9 महिना काठमाडौँ महानगरको प्रशासन सम्हालेका परियार 2081 भदौ 30मा सरुवा भएर सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पुगेका थिए। पछिल्लो समय काठमाडौँ महानगरपालिकामा लफडा बढ्दो छ। व्यवसायी मनोज भेटवालद्वारा पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरणमा विवाद छ। एकातिर नक्सा पास नवीकरणमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले अनियमितता गरेको आरोप छ भने अर्कोतिर अधिकृत गुरागाई नआउँदै नक्सा पास नवीकरण भए पनि जरिवाना तिराएको हस्ताक्षर सहितको कागज बाहिरिएको छ। महानगरपालिकाका प्रमुख शाहले उक्त प्रकरणको छानबिन गर्न कानुनी सल्लाहकार समेत रहेका पूर्व न्यायाधीश शेखर पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गरेका थिए। तर पौडेलले पनि समितिको संयोजकबाट राजीनामा दिइसकेका छन्। त्यसैगरी अर्को महानगरपालिकाले अनुपयुक्त समयमा शिक्षकहरूलाई तालिम राखेको भन्दै लफडा चलेको छ। गत आइतबारबाट सुरु भएको तालिम नेपाल शिक्षक महासंघ र काठमाडौँ महानगरभित्रका सामुदायिक विद्यालयले बहिष्कार नै गरेका छन्। महानगरपालिका शिक्षा विभागले जाडो बिदामा शिक्षकहरूलाई तालिम र विद्यार्थीलाई थप सिकाइदिने भन्दै पुस 16 गते सूचना जारी गरेको थियो। यस्तो तालिम एसई परीक्षा सकिएपछि खाली समयमा राख्नुपर्ने महासंघको माग छ। यता मेयर बालेन भने अहिले विदेश भ्रमणमा छन्। उनी थाइल्यान्ड गएको बताइएको छ। धमिलिरहेको राजनीतिमा बालेनको प्रवेशले नयाँ पुस्तामा एउटा सकारात्मक सन्देश दियो, तर पछिल्लो समय उनलाई आफ्नै मतदाताको अपमान रहेको आरोप समेत लाग्ने गरेको छ। काठमाडौँवासीको महान सांस्कृतिक पर्व इन्द्रजात्राको मुख्य दिन मेयर बालेन सहभागी भएका थिएनन्। त्यसबेला इन्द्रजात्रामा सहभागी हुनुपर्छ भनेर उनी भारत गएर बसेको आरोप लागेको थियो। यद्यपि भारतबाट फर्केर भने उनी इन्द्रजात्रामा सहभागी भएका थिए। कतिपयले भने इन्द्रजात्रामा राष्ट्रपति तथा प्रधानमन्त्री सहित पार्टीका नेताहरू सहभागी हुने भएकाले बालेन तर्किएको अनुमान लगाएका थिए। त्यस्तै चुनावी घोषणापत्रमा उल्लेख गरिएका केही बुँदा कार्यान्वयन गर्न सफल भए पनि धेरैजसो अधुरै छन्। सवारी व्यवस्थापन, शैक्षिक सुधार, स्वास्थ्य सेवामा नागरिक पहुँच, फोहोर व्यवस्थापन उनका प्रमुख चुनावी एजेन्डा थिए। फोहोरको वैज्ञानिक व्यवस्थापनमा उनले प्रभावकारी काम गर्न सकेका छैनन्। फोहोरलाई काठमाडौँमै व्यवस्थापन गर्ने भनी कुहिने र नकुहिने फोहोरलाई नमिसाउने अभियान चलाएका उनले त्यसको सदुपयोग भएको छैन। महानगरपालिकाको विकास खर्च पनि निराशाजनक नै छ। कानुनी व्यवस्था र प्रक्रियाहरू व्यवस्था गरेर बालेनले गरेका कतिपय निर्णय र प्रयासहरूलाई अदालतले रोकिदियो। मेयर बालेनले पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याए पनि अहिले ती कहाँ कुन अवस्थामा छन् भन्ने अत्तोपत्तो छैन। आशा गरिएका मेयर बालेन पनि लफडामै रुमलिरहने हो र जनताको चाहना अनुसार काम गर्न नसक्ने हो भने जुनै जोगी आए पनि कानै चिरेको उखानको चरितार्थता हुनेछ।